दर्शकबिन, श्रीमान भने विदेशमा, श्रीमती भने यता 15 दिनदेखि बेपत्ता लापत्ता, अझैसम्म केही पनि थाहा छैन। दर्शकबिन, यतिखेर मेरो छेउछेउमा तपाईँले दुईजना व्यक्ति देखिरहनु भएको छ। एकजना हराउनेको बुबा, एकजना हराउनेको ससुरा। दुईजना सम्धि मिलेर यतिखेर हामी कहाँ आइपुग्नु भएको छ? छोरी अथवा बुहारी कहाँ गए, कता गए, यी सबै कुरा बुझ्नका लागि हामीले उहाँसँग बोलाएका छौँ। अन्तिम पटक उहाँहरूसँग के कुराकानी भएको थियो, उहाँहरूलाई के आशंका छ, अहिलेसम्म छोरी कहाँ छिन्, बुहारी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कतै केही दुर्घटना पो घट्यो कि, कतै केही भयो कि भन्ने कुरा आशंकाले, डरले, त्रासले यतिखेर दुईजना बुवाहरू आउनु भएको छ। दर्शकबिन, हामी उक्त बहिनीको फोटो स्क्रिनमा लगाइदिनेछौँ। कृपया तपाईँहरूले देख्नुभयो भने नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि हराइरहेकी 15 दिनदेखि बेपत्ता भइरहेकी चेलीको चाँडोभन्दा चाँडो भेटियोस् र परिवारलाई शान्त मिलोस् भन्दै म दुवैजनालाई स्वागत गर्दछु। नमस्कार। तपाईँलाई पनि नमस्ते।
नमस्कार।
ल, मैले एक एक गरेर सोधेँ ल। तपाईँको नाम?
मेरो नाम बरातु शर्मा।
तपाईँ हराउनेको के पर्नुहुन्छ?
बुवा।
बुवा। हराउने चाहिँ तपाईँको छोरी, के नाम हो उहाँको?
छोरी। सुस्मिता शर्मा।
सुस्मिता शर्मा। कति दिन भयो हराएको? फेरि एकपटक भनिदिनुहोस्।
हराएको 23 गते बुधबार, कुन महिना थियो?
पुसको?
पुसको 23 गते बुधबार पुस। बिहान यस्तै 9, 9:30 बजीतिर घरबाट निस्केकी, आमा घर जान्छु भनेर ससुराली भएर निस्केकी, न आमा घर न ससुराली, त्यहाँदेखि लापत्ता।
पुसको 23। जे होस्, उसको ससुराली, उसको श्रीमानको घरबाट निक्लेर तपाईँको घर आउँछु, माइती आउँछु भनेर निक्लेको, त्यहाँदेखि बेपत्ता भयो।
हजुर, बेपत्ता, न आमा घर आइन् न माइत गइन्।
ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु। तपाईँको नाम?
आनन्द शर्मा।
तपाईँको चाहिँ हराउने तपाईँको छोरा कहाँ छ?
बुहारी। छोरा विदेशमा छ, मलेसियामा।
कुन देशमा? मलेसियामा।
हजुर।
अनि तपाईँको बुहारीले के भनेर हिँडेको थियो?
मेरो बुहारीले अब यस्तै बिहानै
अलिकता आउनु।
9 बजे उठो, उठेर मुख हात धोएर अनि उसले आफ्नो कपडा सपडा फेरेर अनि त्यो आफ्नो कुर्ता सुरुवाल लायो। अनि एउटा अलिकति ठन्डा ठन्डा थियो, अनि ठन्डामा एउटा हाफ ज्याकेट थियो, त्यो पनि लायो। अनि झोलामा फेरि झोलामा त्यो सामान के के हालो, सुटर हालो, हालेर अनि साइकलमा ला उ गरो, राखो, साइकलमा आँगनमा राखेर। अनि छोरी पनि छ, हामी भन्छौँ बुहारी कहाँ हिँड्नुभयो? म साइकल लिएर हो मकै खेत जान्छु, मकै हेर्न, मेरो साइकल नलानु, साइकल घरमै राख्नु। अनि बुहारीले भन्यो होइन बुवा, म इला के भन्छ हौ
माइती?
माइती आमालाई स्वेटर पुर्याएर आउँछु, स्वेटर पुर्याएर आउँछु अनि तपाईँ जानु, त्यो कुरा भनेर। अनि फेरि सासूलाई भनौँ, सासू यो सब्जी चाहिँ केलाएर राख्नु, म छिटै आइहाल्छु, त्यो भनेर अनि निक्सेको। तर अहिलेसम्म पनि पतै लागेन। अनि मैले अहिले हेर्छु, एकछिन हेर्छु, दुई छिन हेर्दा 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 2-3 बज्यो। फेरि गएँ म बजार, नजिकै बजारको उहाँको नजिकै छ। अनि बजार गएँ, बजार सम्झिनाले भेटो, तर मैले त्यतिखेर बोलाएन। फेरि मैले सम्झेँ आइसक्यो होला घर। त्यतिखेर फेरि मैले फर्केर चिया खाएर घर आएँ। घर आएपछि घरमा हेर्छु छैन। फेरि मैले त्यतिखेर नै बाइक लिएर अनि बाबु छोरा दुईजनै गएँ सम्धिनीको घर, कि बुहारी आएको छ सम्धिनी। अनि मैले अह छैन त। अनि तपाईँलाई कान्छो छ, कान्छो छोरा, कान्छो छोरा।
छोरा भन्नाले? ए, तपाईँको अर्को छोरा।
अनि जाउँ छोरा, अनि सम्धिनीको घर पत्ता लगाउँ छ कि छैन। अनि गएँ, त्यहाँ त छैन। अनि सम्धिनीलाई भने यस्तो यस्तो स्वेटर पुर्याउन तपाईँलाई भनेर निस्केको, अहिलेसम्म अब पत्ता छैन, नानी त्यहाँ रुइराखेको छ, अब बडा मुस्किल म भयो त। त्यति भनेर फेरि म घर आएँ। अब नानी रुँदैछ। घर आएपछि म त्यहाँनिर बसेँ। अनि नातिनी।
नाति कि नातिनी? नातिनी कति उमेरको छ?
2.5 वर्ष।
मात्र 2.5 वर्षको? ए, त्यो नानीलाई छोडेर तपाईँको बुहारी त्यो बेला हिँड्यो?
हिँड्यो। अनि मैले आफन्तहरूमा चारैतिर फङ्सन लाएँ, जेठान छ आफ्नो ससुरालतिर, उहाँको माइतीतिर, अनि कहीँ अह बोले आएको छैन, आएको छैन भनेर अनि मैले अब के गर्नु, राति पनि भयो, रातिमा त अब कहाँ जाने बाबु छोरा दुईजना, त्यो फेरि नातिनीलाई लिएर त्यो छोड्दैन अब मलाई आमा नभेटिकन। नछोडेपछि अनि म घरमा बसेँ। अनि सम्झिनी पनि त्यति रात बस्यो। अनि फेरि अर्को भोलिपल्ट बिहानदेखि खोज्दा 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 खोज्दै पत्तो लागेन। अनि एउटा दाइकोमा मैले गएँ। दाइकोमा गएपछि उहाँलाई भने, दाजु यस्तो यस्तो भयो हाम्रो, अब यस्तो बुहारी हरायो, भेट्दैन, अब के गर्नुपर्छ, कहाँ खोज्नु, के गर्नु भनेर गएँ। ऊ दाइले भन्यो, भाइ एकछिन खोजखाज गरौँ, भएको छ भने ठिक, भेट्छ भने ठिकै हो, भेटेन भने इलाकामा गएर जारी हाल्नुपर्छ, निवेदन दिनुपर्छ। त्यो हामी एकछिन फेरि त्यही बजारमै बसेँ। बसेर अनि दुईजना हाम्रो ज्वाइँ पनि थियो, बसेर अनि एकछिन कुराकानी गरेँ, खोजखाज गरेँ, लागेँ फनसनमा, कहीँ पत्तो लागेन। नलागेपछि अनि हामी इलाका गौरीगञ्ज गएँ। फेरि परिवारको त्यहाँ गएर अनि हामी भित्र गएँ। अनि त्यहाँ भनेर यस्तो यस्तो, अनि भित्र गएर रिपोर्ट लेखाउनु भएँ।
रिपोर्ट लेखाउनु भयो।
रिपोर्ट लेखाएर अनि
ठिक छ, अब तपाईँ घरमै हुनुहुँदो रहेछ। के भएको थियो कुरा? बुहारीसँग तपाईँहरूको मनमुटाव भयो कि सासू ससुरासँग मनमुटाव भयो कि अथवा तपाईँको छोरासँग झगडा पऱ्यो कि के थाहा छ?
यो मनमटा केही पहिला अलिअलि थियो, अलिअलि कति पहिला हाम्रो के अरे अलि घरमै त्यो वाइफाई राख्यो नि, वाइफाईको बारेमा अलिकति टेन्सन भयो। त ल ल वाइफाई हामी चलाउँदैन बुहारी, तिमी एक्लै चलाउनु, वाइफाई हामी चलाउन बुहारीले हामीलाई दिएन, ठिकै छ ल तिमी एक्लै चलाउनु, हामी चलाउँदैन। अनि हामी चलाएन। अनि सम्धि पनि गयो, आएको थियो, त्यति घरमै थियो। अनि सम्धिले अनि माइत बस्यो 2-4 दिन माने माइतबाट, अनि सम्धिले पुर्याइदियो। सम्धिले भन्यो, होइन सम्धिज्यू अब झगडा ठन्डा केही हुँदैन, अब आरामले बस्छ। अनि सम्धिको कुरा
होइन, वाइफाईको विषय लिएर सासू ससुरासँग चाहिँ लफडा परेको बुहारीको के भनेर, के भएर?
अलि झगडा यस्तै झगडा।
अलिकता आउनु न, तपाईँ बोल्दा बोल्दै उता जानुहुन्छ। के भएर झगडा गर्नुभयो वाइफाईको विषयमा?
वाइफाईको हामी वाइफाईमा कुरा गर्दा गर्दा छोरासित जुन विदेशमा छ त्यो छोरासित ऊ फोन गर्दा गर्दा वाइफाई बन्द गरिदिन्थ्यो।
ए बुहारीले?
बुहारीले वाइफाई बन्द गरिदिन्थ्यो। बन्द गरिदिँदा अनि बुहारी अब म पनि पैसा ऊ त्यतिखेर आफ्नो पैसा लगायो छोराले दिएको, अनि मैले त्यतिखेर पैसा दिएको थिएन। अनि बुहारीलाई मैले भने सम्झाएर, बुहारी म पैसा तिर्छु, तिमी नतिर्नु, सबै पैसा अब यो जहिलेसम्म चलाउँछ म आफै तिर्छु सबै पैसा, तिमीलाई तिर्नु पर्दैन, जे तिर्यो तिर्यो, अब म तिर्छु पैसा, तपाईँ नतिर्नु, ल ल भनौँ बुहारी, ल ल भनेर अनि फेरि चलाएँ चलाएँ। अनि केटासँग फोन गर्दा उसले बन्द गरिदिन्थ्यो,
ए जब तपाईँ छोरासँग गफ गर्न थाल्नुभयो तब तपाईँको बुहारीले चाहिँ वाइफाई बन्द गरिदिन्थ्यो कुरा नगरोस् भनेर।
बन्द गरिदियो।
कि तपाईँ बुहारीको विषयमा चाहिँ छोरालाई अलिक चुग्ली लाउनुहुन्थ्यो कि क्या हो?
होइन चुक्ली लाउँदैन त, होइन
तपाईँको श्रीमतीले ए बुहारी यस्तो फलाना उस्तो यस्तो ज्यादा मोबाइल चलाउँछ भनेर भन्नुभयो होला नि त।
मोबाइल चलाउँथ्यो, मोबाइल अलि बढी चलाउँथ्यो कि हामी मोबाइलको बारेमा पनि भने बुहारी धेरै मोबाइल नचलाउनु, आँखाको रोशनी जान्छ, यहाँ काम छ, काम गर्नु बरु कम्ती चलाउनु वा मोबाइल। अब मोबाइल यति चलाउँदा अब उसलाई
मोबाइलमा चाहिँ के गर्थ्यो?
कुरा गर्थ्यो अब बुढासँग, हामी भन्दा मैले बुढासँग कुरा गर्छु, अब उसको अब मनमा अब कहाँ कुरा बात गर्थ्यो हामीलाई त्यो सुन्न पाएन, भएन।
सुन्नु भएन। जस उसले फोन चाहिँ गरिरहेको थियो, उसले म श्रीमानसँगै फोन गरिरहेको छु, श्रीमानसँगै बोल्दैछु भन्थ्यो, तर तपाईँहरूलाई थाहा भएन कोसँग बोल्थ्यो।
फोन गरिरहेको भन्थ्यो, कोसँग गर्थ्यो हामीलाई थाहा भएन।
अनि यो कुरा तपाईँले तपाईँको छोरालाई भन्नुहुन्थ्यो, अनि के भन्थ्यो छोराले?
छोराले होइन अब फोन गर्न दिनु, अब के गर्नु, अब मलाई नै गर्छ, अब कन्तै त्यो उस अब कता गर्छ के गर्छ, अब छोरा पनि त्यति मोबाइल त अब अलि धेरै चलाउँथ्यो।
धेरै नै चलाउँथ्यो क्या मोबाइल त? कुन फोन थियो?
कुन फोन, एउटा फोनको बारेमा पनि यस्तै मोबाइल थियो अस्ति हाम्रो यस्तै, स्क्रिन टचवालै थियो, स्क्रिन टचवाला,
ए स्क्रिन टचवालै थियो हो। जे भए पनि अब उता श्रीमानसँग बोल्नु पर्यो, भिडियो कल हुनु पर्यो होला होइन।
भिडियो कल।
अनि सासूले अलिक ज्यादा कराउनु हुन्थ्यो क्या तपाईँको श्रीमती?
होइन कराउँदैन थियो, बाघ नै 2-4 दिन त उसँगै खायो, फेरि बस्यो, आरामै थियो। त्यो दिन झगडा सगडा केही भएन, आराम यसै मिलेर खाएको थियो। ऊ अलगै खान्थ्यो, हामी अलगै खान्थ्यौँ।
ए भनेपछि तपाईँहरूको भान्सा छुट्टिसकेको थियो, घर चाहिँ एउटै, भान्सा चाहिँ छुट्टियो।
छुटिएको थियो।
छोरी चाहिँ
बुहारी अलग खाँदै थियो, अलग खाँदै थियो।
ए
ल ठिकै छ बुहारी, तपाईँ अब तपाईँले त्यस्तै विचार रुचाउँछ भने, राम्रो लाग्छ भने
सर उहाँको फोनमा अलिक नेट लगाइदिनु त।
अनि तपाईँ त्यस्तै खानु, भिन्न अलगै खानु, हामी अलगै खान्छु, टेन्सन हुँदैन, झगडा हुँदैन भनेर हामी अनि उहाँलाई
तर जसरी पनि झगडा चाहिँ मोबाइल दिनु त नेट लगाइदिनुहुन्छ, अनि तपाईँको छोरासँग नि कुराकानी गरौँला होइन, खोलेर दिनु, उहाँले लगाइदिनुहुन्छ होइन। अनि त्यस पछाडि के भयो, छोराले के भन्थ्यो?
छोराले मलाई भन्यो झगडा सन्डा नगर्नु बुवा, त्यस्तै हो, अब के गर्नु, फोन गर्छ भने अब मलाई नि गर्छ, गर्न दिनु। अब त्यति हामी त अनि अलग भएपछि हामी त्यति अब फोनमा वास्ता दिएन। अनि बुवाले फोन गरेका गरे गर्थ्यो, हामी अब त्यति वास्ता गरेन।
अनि हिँडेको दिन चाहिँ त्यही साइकलको मात्र कुरा हो तपाईँहरूको?
साइकलमा मेरै साइकल लिएर गयो, साइकलमा झोला लाद्यो, लादेर ऊ राखेपछि अनि ऊ निक्सो भने भयो नि, साइकल बुहारी नजाऊ म खेत जान्छु, अब मलाई त खेत टाढा छ, अलिकति जानुपर्छ। बुहारीले भन्यो होइन बुवा म छिटै आइहाल्छु, स्वेटर पुर्याएर आमालाई आइहाल्छु भनेर भन्यो।
खेती चाहिँ आफ्नै कि अध्या
होइन यी बन्धकी लिएको छु, अलिक टाढा छ।
बन्धकी लिनु भएको छ? ठिक छ, म तपाईँसँग फेरि जोडिन्छु ल।
ल
जस्तो तपाईँ र छोरीको कुराकानी चाहिँ जस्तो तपाईँसँगै नभए पनि तपाईँको श्रीमतीसँग त भयो होला, उसको आमासँग सुई अब लुगा पुऱ्याउँछु भनेर हिँडेकी रहेछिन्, के भएको थियो कुराकानी?
होइन, त्यो दिन मेरो बुढी चाहिँ घरमा थिएन, न छोराहरू थियो न बुढी थियो, कोही थिएन। धान मार्न गएको थिएँ, घरमा कोही थिएनन्। अब त छोरी त त्यहाँ घरबाट निस्केको, ससुरालीबाट, म आमा घर जान्छु भनेर। अब यहाँ घरमा कोही थिएन, घरमा पनि आएन। अनि फेरि मेरो बुढीलाई पछि पत्ता लाग्यो, अनि आएर घर छ छोरी त यहाँ छैन नि त। अनि त्यहाँ कतै पत्ता गर्दा पतै लागेनन्, कतै छोरीको पतै लागेनन्। अनि आमालाई त अब यो छटपट्टि लाग्यो, ससुरालीबाट निस्केको छोरी माइत जान्छु भनेर न त यता आइन् कता गइन्। त्यो त अब के भयो,
त्यही त, माइतै जान्छु भनेर हिँडेको छोरी बिच बाटोमै गायब होइन?
बिच बाटोमै गायब। म त थिएन घरमा त्यो दिन, म इन्डियामा।
के भन्दै हुनुहुन्छ तपाईँको श्रीमती, जस्तो छोरीको आमाले चाहिँ उहाँहरू बिच केही कुराकानी भएको थियो अघिल्लो दिन वा त्योभन्दा अगाडि ज्वाइँको विषयमा? तपाईँहरूलाई पनि त थाहा होला नि त ज्वाइँ कस्तो छ के छ, शङ्का गर्थ्यो कि गर्दैन थियो कि भनेर,
त्यो त अब शङ्का त अब
कुटपिट गर्ने गाली गलौज गर्ने ज्वाइँले?
ज्वाइँ त अब कतिखेर अब ज्वाइँ छोरीको टेन्सन भइरहन्थ्यो। अब धेरै फोन गर्दा कहाँ फोन गर्छेस्, अब म तपाईँलाई नि अलि एकछिन अब घरमा वाइफाई छ, अब त्यो त चलाइरहन्छन्, अब के के हेरिरहन्छन्, कहाँ कुरा गर्छस् के गर्छस्, अब त्यस्तै अब बुढाबुढीको त भइरहन्थ्यो त्यो, त्यत्तिकै सोध्थ्यो।
जस ज्वाइँले सोध्थ्यो, छोरीले चाहिँ के भन्दो रहेछ?
म कतै कुरा गर्दिनँ, म तपाईँसँग मात्रै कुरा गर्छु भन्थ्यो। अब खोइ
जस ज्वाइँले शङ्का गर्थ्यो, तपाईँको छोरीले चाहिँ म कतै गर्दिनँ तपाईँसँग मात्र गर्छु भन्थ्यो। कसरी चाहिँ ज्वाइँले शङ्का गरेको, अब बा उसैसँग मात्र कुरा गर्ने हो कि?
अब त छोरी त भन्थ्यो नि म कतै कुरा गर्दिनँ, म आफ्नो श्रीमानसँग मात्रै कुरा गर्छु।
तपाईँहरूलाई सुनाएको थियो होला नि त, तपाईँहरूलाई सुनाएको थियो होला नि त ज्वाइँले यस्तो गर्छ उस्तो गर्छ गाली गर्छ यस्तो यस्तो पनि भन्थ्यो?
होइन, त्यो त अब जतिखेर माइत आयो भने माइत आउनु किन आयौ, किन यहाँ चाहिँ यति छिटो छिटो माइत आउँछौ, माइत नआऊ, त्यहीँ बस। माइत आएको दिन रिसाउँथ्यो, किन आयौ माइत,
को चाहिँ रिसाउने?
ज्वाइँ भन्थ्यो।
ए ज्वाइँले चाहिँ माइत किन गएको, छिटो छिटो घरमै बस्नु भन्थ्यो?
घरमै बस्नु। माइत यति
होइन, छोरीले चाहिँ ज्वाइँको बारेमा केही भन्यो कि भनेन यता माइतीमा?
माइतीमा, अब माइतीमा त भनौँ नि अब यस्तो अब
के के भन्नु न, खुलेर भन्नु अब त, किनभने भोलिको दिनमा
किचकिच, अब त्यो झगडा उनीहरूको भयो त बेला मौकामा झगडा, बुढाबुढीको त्यही मोबाइलकै विषयमा झगडा, त्यो मोबाइलकै कारणले।
झगडा चाहिँ मोबाइलको विषयमै हुन्थ्यो। भनेपछि खासै उहाँलाई कल आएन। लु तपाईँको छोरालाई कल गर्नुहोस्, तपाईँको छोरालाई कल गरौँ, किन उहाँले चाहिँ उयो गर्नुभयो हामी सोधौँ होइन। तपाईँको छोराको नाम चाहिँ के भन्नुभयो?
करण शर्मा।
करण शर्मा। अनलाइन छ कि छैन? छ। ल कल गरी हेरौँ एकचोटि, आए पनि नआए पनि। अनलाइन छ जस्तो लागेन, भन्नुभएको थिएन म मिडियामा जाँदैछु भनेर।
अनलाइन हो। त्यो अब यहीँ आउँछ भनेर ऊ भयो नि त, अघि गाउँमै आउँछ भनेर हामीलाई थाहा भयो।
गाउँमै भए पनि त फोन त आउनुपर्छ नि त होइन।
अब
मलेसियामा यतिखेर लगभग लगभग यहाँनिर नेपालको 4 भनेपछि 4 3 7 बजिसक्यो। डेको ड्युटी छ कि नाइटको?
आज ड्युटी छैन, रुममै छ।
रुममै छ। रुममा त अनलाइन हुनुपर्ने
त्यो दिनदेखि ड्युटी छोडेर रुममै बस्नुहुन्छ, ड्युटी जाँदैन कतै।
हो र, तनाव भइरहेको होला भनेपछि अब श्रीमती।
अब टेन्सनले सधैँ रक्सी खाएर बस्छन् अरे रोएर।
ओहो, म यही भन्न चाहन्छु करण शर्माजी, भाइ नै होला तपाईँ, तपाईँको श्रीमती पक्कै पनि भेटिन्छ, चिन्ता नगर्नुहोला।
अब के गर्नु यता अब
अब केही भनेको छ, उसको मेसेज तपाईँलाई पठाइरहेको रहेछ, यो के छ यहाँ हेर्नु त, प्रमाण पठाएको हो कि उसको श्रीमतीको के भनेर एकछिन।
यो प्रमाण हो। यो केटीले चाहिँ आइडी चलाउँछन्। अनि यो केटी
आइनी शर्मा,
यो केटीले आइडी चलाउँछन् हो। अनि यो मेरो छोरी भाइको अलिक दिनपछि यो केटीले यो आइडीमा मेसेज गरेछन्।
रिना शर्मा होला।
यो आइडी चाहिँ मेरो यो आइडी चाहिँ जुन यो आइडी छ नि, मेरो छोरी र जुवाइँ एउटै आइडी चलाउँथ्यो, एउटै आइडी चलाउँथ्यो हो। अनि त्यहाँदेखि यो केटीले मेसेज गरेछन्, ओइ घर कहिले आउँछस्, खाना खाइस् कि खाइनस्, सबै लेखेछन् यहाँ, खाना खाइस् कि खाइनस्।
खै हेर्छु ल म। मेरो पनि ठिकै छ, खाना खाएको खाएको। अनि अरू सुनाऊ, अरू सबै ठिक छ। अनि घर कहिले जाने खोइ? अनि सुनाउ न, तिमी सुस्मिता सम्झेर बोलेको कि? मलाई के थाहा त हो सुस्मिता हो कि करण हो?
हो जुवाइँले भनेको।
अनि कसरी भनेको त घर कहिले जाने भनेर? ए सुस्मिता भनेपछि यो रिना शर्मा होला सायद।
रिना शर्मा योसँग चाहिँ कुरा हुँदैछन्
यो आजकल उहाँसँग चाहिँ कुरा हुन्छ होला सायद।
छोरीको। यो जुवाइँले के भन्यो भने कसलाई सम्झेर त यो मेसेज गरिस्, यो मलाई के थाहा अरे करण हो कि सुस्मिता हो भनेर।
अर्को ए
अनि अब त्यो सम्झिनु न,
भनेपछि यो बुझ्दाखेरि, यो मेसेज हेर्दाखेरि पक्कै पनि उसलाई थाहा छ तपाईँको छोरी कहाँ छ भनेर।
छोरीलाई गरेको। यसलाई थाहा छ, यसलाई थाहा छ।
रिना शर्मालाई थाहा छ। रिना शर्मा को हो चिन्नुहुन्छ?
हाम्रो गाउँमै छ, गाउँमै हो।
गाउँमै? उसलाई सोध्नुभयो कि भएन?
त्यसलाई मैले एक दिन उसले यस्तै बसेर राति अनि म त्यहाँ गएँ कि आगो ताप्दै थिएँ, त्यहाँ जाँदा अनि उहाँले भन्यो ए मसित एक दिन फोन गरो।
खोल्नु न, खोल्नु।
गरेपछि अनि मैले फोन गरेँ।
भन्नु भन्नु।
फोन गर्दा गर्दै उसले भने को सुस्मिता शर्मा? मैले हो सुस्मिता भन उसको ठाउँमा। मलाई पनि त्यो कुरा सुनायो सुस्मिता शर्मा। अनि कुन करणको आइडी चलाउँदैछौ? त हो करणको आइडी यस्तै करणको आइडी भन्दा अनि उसले मोबाइल बन्द गरिदियो सुषमाले। अनि बन्द गर त्यति कुरा मलाई एक दिन सुनायो उसले, रिनाले।
तपाईँकोमा डाटा छैन?
डाटा छैन
यहाँ डाटै पक्रेको छैन हौ, वाइफाई त पक्रेको छैन त। यो हेर्नु त, यो टावर वेटिङ फर नेटवर्क भनेर आइरहेछ।
टावर आइरहेछन्,
हामी दर्शक पनि उहाँको छोरासँग कुराकानी गर्न खोजिरहेका छौँ। पक्कै पनि श्रीमान श्रीमतीको बिच कुनै न कुनै आनाकानी लफडा हुँदा मात्र श्रीमान वा श्रीमती सम्पर्कविहीन हुने, हिँड्ने अथवा अरूसँग लाग्ने यस्ता धेरै किसिमका घटनाहरू घटिरहेका छन्। हामी आशा गरौँ उहाँको छोरी त्यस्तो अनैतिक सम्बन्धतिर नजाओस्। पक्कै पनि अब श्रीमान श्रीमतीबिच झगडा हुँदा केही अब उहाँले चाहिँ घुर्काउनु सकेको पनि हुनसक्छ होइन। ल एकचोटि शर्मा, करण शर्मा, यो हो यो।
यो
ल कलिङ हुन थाल्यो। अब उहाँ अनलाइन हुनुहुन्छ कि हुनुहुन्न? अर्को आइडी छैन,
यही हो
यही हो। र दर्शकबिन, हामीले हराउने बहिनीको फोटो राखिदिएका छौँ, जो माइती जान्छु भनेर थुप्रै छन्, माइती जान्छु भनेर हिँडेको बहिनी यतिखेरसम्म लापत्ता छिन् 15 दिनदेखि।
अझै फोटोहरू छन्, थुप्रै फोटोहरू छन्।
अब भारत नजिकै छ होइन, बोर्डर कति नजिक छ?
नजिकै नजिकै छ, 1 घन्टाको बाटो छ।
1 घन्टाको बाटो। अब हुनसक्छ उनलाई कुनै विघ्न बाधा पर्यो कि इन्डियातिर केही पो भयो कि उहाँ इन्डियातिर जानुभएको छ कि, अथवा छैन भने पनि नेपालमै हुनुहुन्छ भने पनि यदि इनकेस तपाईँ कुनै व्यक्तिसँग, कुनै परपुरुषसँग आफ्नो श्रीमान छोडेर बच्चा छोडेर हिँड्नु भएको छ भने आयो लाग्यो ए ल स्पिकर गर्नु गरेको।
उसको त गरेको
हेलो हेलो, नमस्कार करण भाइ, नमस्कार भाइ। अहिले तपाईँको बुवाहरू हामी माझ आउनु भएको छ, म चाहिँ मिडियाबाट बोल्दैछु है।
मार्केट वाइफाई
तपाईँको वाइफाई नेटवर्क के छैन क्या हो, अड्केर आउँदैछ।
त्यता म मार्केट सर।
लु छिटो एकछिन एकदम छिटो बाहिर आउनु त, नेटवर्कमा आउनु त, तपाईँसँग छोटो मिठो बोलिहालौँ ल, मिल्छ?
मार्केट भन, अब मार्केट जाँदा गयो तपाईँ गयो होला।
हजुर
हेलो,
बाहिर निक्लिनु भयो?
हजुर भन्नु न।
ल ल ल
बाहिर निक्लेको छु।
ठिक छ। तपाईँको श्रीमतीको नाम के हो भन्नु त?
स्मिता शर्मा।
सुनिता शर्मा।
सुस्मिता।
सुस्मिता।
अलिक राम्रो क्लियर आउने ठाउँमा आउनु न सर, अलिक राम्रो आउने ठाउँमा भाइ। उहाँको बार बार नेटवर्क गइरहेछ। अनि जस्तो तपाईँको बहिनी होइन, तपाईँको श्रीमती होइन, करिब 15 दिनदेखि हराउनु भएको रहेछ। के भएको थियो तपाईँहरू बिच वास्तविकता अलिकति भन्न मिल्छ?
म काम गरेँ आएपछि फोन गरिहाल्यो।
कस्तो
नेटवर्कै केटी
वाइफाई नै छैन त हौ।
हेलो,
आयो आयो। अनि के भयो अरे फेरि भन्नु त, आवाज क्लियर आएन, यो आवाजै क्लियर भएन क्या।
त्यस्तो
यता प्रब्लम हो कि उता प्रब्लम भयो डाटाको?
तपाईँ अलिक राम्रो ठाउँमा निक्लिनु न हौ, राम्रो ठाउँमा निक्लिनु त,
घरमा त पुरा क्लियर कुरा हुन्छ।
यहाँ क्लियर कुरै भएन तपाईँसँग।
नेट सम्झिरहेको छ मेरोमा।
हजुर, अलिक नेटवर्क आउने ठाउँमा, अलिक वाइफाई आउने ठाउँमा बस्नु न।
अनि
कहाँ हुनुहुन्छ अरे?
म यता बाहिर भित्र थिएँ, बाहिर आएँ फेरि।
ल अहिले कस्तो हुँदैछ?
त्यस्तो मैले त्यो मलाई त्यति थाहा थिएन। म घरतिर म अनि छोरीलाई फोन गरिरहेको थिएँ।
एकछिन अफ गर्नु। तपाईँको श्रीमती हिँड्ने बेलामा के भन्दै थियो अरे तपाईँसँग?
हिँड्ने बेलामा चाहिँ मलाई केही भयो त्यो थाहा भएन। म बिहान ऊ बिहान हिँडेको, म बिहान त्यहाँ यहाँको 9 बजे, त्यहाँको 9 बजे हिँडेको नि त। अनि हामीलाई कम्पनीमा मोबाइल चलाउन दिँदैन। कम्पनीमा म भित्र काम गर्न गएँ भने मोबाइल त्यहाँ राख्नु पर्दो रहेछ लकरमा हालेर। अनि लकरमा राख्यो भने मलाई यहाँको भने 1 बजे रेस्ट टाइम हुन्छ। 1 बजे रेस्ट टाइम भएपछि 1 बजे मैले अनलाइन हेरेँ, अनलाइन देखिनँ। अनि त्यहाँ राति मैले फोन गरेको थिएँ के छ अनि यताउति। अनि मैले भने त्यही पैसा
राति चाहिँ कुरा के भएको थियो लु भन्नुहोस्।
राति चाहिँ त्यही भए मैले पैसा पठाइदिएको छु, त्यो कानमा त्यो छोरीको कानमा सुन तुन लगाइदिनु। त्यो बुढीले पनि त्यही भन्यो, त्यही लगाइदिनुपर्छ छिटै। अब त्यहाँ म त मैले त्यो 28,000 पठाइदिएको थिएँ।
कति पठाइदिनु भएको थियो?
28,000मा त्यहाँ यताउति खर्च गरेर उसँग 22,000 रुपियाँ बचिरहेको थियो।
कति दिन अगाडि पैसा पठाउनु भएको थियो?
1 तारिक पठाइदिएको थिएँ मैले, यहाँको 1 तारिक, इन्डियन 1 तारिक, ऊ 9 तारिक हिँडेको।
ऊ कति तारिक हिँडेको? भनेपछि 1 तारिक पैसा पठाइदिनु भयो, 9 तारिक ऊ हिँड्यो। त्यो बिचमा तपाईँहरू बिच झगडाहरू परेको थियो कि थिएन?
अनि बजार गइरहेको थियो, बजार थिएन, झगडा सगडा केही परेको थिएन।
नढाँटी भन्नु है, भोलिको दिनमा तपाईँको श्रीमती भेट्यो भने यो सबै कुरा खुल्छ।
हजुर हजुर
तपाईँले हेप्ने कुरा, तपाईँले कुट्ने कुरादेखि लिएर हरेक कुरा, छोरी मान्छेहरूले नि सानो सानो इस्यु लिएर उनीहरूले मनमा धेरै कुरा राखिराखेको हुन्छ।
हजुर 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 हजुर
नडाँटी कुरा भन्नुहोस्, कहिलेदेखि तपाईँहरू बिच मनमुटाव भएको थियो?
हजुर हजुर। त्यस्तो मनमटाप चाहिँ केही भएको थिएन, बोलिरहेको थियो कि हामी सर होइन, म फोन गरिरहेको थिएँ, ऊ पनि बुढीले पनि फोन गरिरहेको थियो। अब मैले भन्थेँ मेरो टाइममा यति यति बजे नेपालको 11:45 बजे फोन गर्नु, अनि यहाँ मेरो ठ्याक्कै 1 बज्छ, खाना खाने टाइम हुन्छ, त्यसले टाइम पनि मैले भनिरहेको थिएँ उसलाई। अनि त्यति बेला उसले अनलाइनमा आउँथ्यो, अनि छोरी पनि कुरा गर्थ्यो, बुढी पनि कुरा गरिरहेको थियो त्यति बेला। अनि त्यस्तो त अब मलाई के थाहा त, मलाई यस्तो पहिले मैले महिनाको
होइन, बेला बेलामा झगडाहरू पर्दैन थियो कुनै विषय लिएर?
त्यो त पहिले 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 त्यस्तो हुने मैले सम्झाइ थिएँ, त्यस्तो त्यो घरतिर पनि झगडा नगर्नु भने त्यही सम्झाइरहेको थिएँ कि पहिले घरमा
पछिल्लो समय कति भएको थियो झगडा नपरेको तपाईँहरू बिच?
झगडा नपरेको त धेरै दिन भएको हो नि हामीसँग, मसँग त अहिले।
तपाईँ नढाँट्नु है, भोलिको दिनमा तपाईँको श्रीमती आयो भने थाहा हुन्छ नि।
होइन सर, मैले त्यो ढाँटेर होइन नि, म ढाँटेर पनि के गर्नु, मैले यता अब यता मैले यता भएर सबैतिर यता यो गरिरहेको छु, कतै केटाले फोटोसोटो पठाइदिन्छु, कतै भेटिँदैन, मलाई नि यत्रो टेन्सन छ। अब म अनि यता यत्रो छोरीलाई छोडेर गएको छ, म किन ढाँट्नु तपाईँहरूसँग?
तपाईँलाई आशंका के लाग्छ, तपाईँको श्रीमती कहाँ गयो, कता हरायो जस्तो लाग्छ?
त्यो अब यताउति कन्ट्याक्टमा हिजो राति उता टिकटकमा अनलाइन आएको रहेछ, हाम्रो भतिजले, म भतिजको नाइट ड्युटी थियो नि त नि, टिकटकमा अनलाइन आयो, त्यो सिजुवाको केटा थियो, त्यो केटा चाहिँ दुबईमा बस्दो रहेछ। अनि मलाई भन यस्तो यस्तो त्यसको त्यो टिकटकमा गएर कमेन्ट गरौँ 2 मिनट अगाडि। अनि मलाई त्यो मसँग त टिकटक सिकटक थिएन बुढीको, अनि मैले कराउँथेँ टिकटक हेर्दा, मैले टिकटक सिकटक किन चलाउँछु भनेर, नचला उसले म्यासेन्जरमा त्यो इमोमा कुरा हुन्छ, इमो चला मात्रै। अनि त्यति भन्दा त्यति रिसाउँदैन थियो मसँग, त्यही ए म चलाउँदिनँ चलाउँदिनँ भन्थ्यो। अब पछि त अब उसलाई उता नहेरेको कुरा त म कसरी भन्नु अब। अनि हिजो अस्ति शुक्रबार भतिजले उसको आइडी पठाइदियो, नाम चाहिँ सुस्मिता शर्मा, उसको टिकटकमा रहेछ अञ्जली शर्मा। अनि त्यो आइडी मलाई पठाइदिएपछि म नयाँ आइडी गरेर म्यासेज गर्दा उसले मलाई सिधै ब्लक हानिदियो। ब्लक हानेपछि त त्यहाँदेखि अब मसँग कन्ट्याक्ट छैन त्यता।
ए भनेपछि अहिले नयाँ टिकटक आइडी अञ्जली शर्माको नाममा खोलेको छ?
त्यो आइडी पुरानै आइडी हो कि त्यो नाम चेन्ज गरेर हप्ता हप्तामा नाम चेन्ज गर्न मिल्छ नि त नि।
ए, नाम चेन्ज गरेर चलाउँदैछ।
नाम चेन्ज गरेर चलाउँछ मेरो पुरा।
सिजुवाको केटाको कुरा गर्नुभयो, के हो त्यो केटा कहाँ कहाँ छ अरे? दुबईमा?
त्यो केटा चाहिँ हेरेको थियो अरे, लाइफमा पनि आउँथ्यो, 2-3 दिन अगाडि लाइफमा पनि आएको थियो अरे। त्यो हाम्रो
ए, त्यो केटाले चाहिँ देखेको?
भतिजको साथी हो नि त त्यो।
लाइभमा चाहिँ के गर्दै थियो अरे?
लाइफमा त्यही लाइफमा कुराकानी गरिरहेको थियो त्यही अरे, त्यही केटाले पनि यस्तो यस्तो गर्दै।
कोसँग कुराकानी गर्थ्यो?
त्यो त अब भन्न सकिने, त्यसले पनि भन्न सकिएन नि त होइन सर। त्यो केटाले पनि अब चिन्दैन थियो त्यतिखेर, उसलाई त के थाहा। अनि मेरो भतिजले भन्दा यस्तो यस्तो मेरो काकी हो, यत्रो सानो बच्चालाई छोडेर गयो। अनि त्यसले भने उसले त्यो केटाले चाहिँ म्यासेज गर्यो, त अब म्यासेज चाहिँ रिप्लाई दिएको छैन अहिलेसम्म, थाहा पायो कि के अब खोइ।
अलिक क्लियर बुझेन, त्यो जुन तपाईँको श्रीमती जुन केटासँग बोल्दै थियो ऊ चाहिँ दुबईमा छ भन्नु खोजेको?
होइन, त्यो चाहिँ होइन, त्यो केटासँग बोलेको थिएन। त्यसमा कमेन्टमा चाहिँ त्यो फोटोमा चाहिँ कमेन्ट गर्न मिल्दो रहेछ नि त नि। अनि कमेन्ट गर्दा चाहिँ हाम्रो भतिजले हेऱ्यो, अनि त्यो केटालाई सोद्धा यसलाई चिन्छौ? त्यो केटाले भने मलाई थाहा छैन, यो म चिन्दिनँ त, यो लाइफ दुई तिन दिन अगाडि पनि लाइफमा आएको रहेछ अरे, मलाई के थाहा त्यो, मलाई त चिन्दिनँ कहाँको हो भनेर।
ए अनि अहिले चाहिँ आउँदैछ कि छैन लाइभमा?
अहिले त्यही त उसलाई त्यो मैले त्यो भतिजलाई भनेको, भतिज त्यहाँ त्यो मेरो साथीलाई दुबईमा छ उसको, उसलाई भन त, उसलाई म्यासेज गरेछ, उसले म्यासेज ऊ लाइफमा आएको छैन, त्यही भएर ऊ म्यासेजै गरेको छैन अहिले।
ए, ल ठिक छ। के भन्न चाहनुहुन्छ तपाईँको श्रीमतीलाई?
होइन अब यताउति कता गएको छ तपाईँहरूले राम्रो योसँग खोजेर यता यो गरिदिनु बलु कहाँ गएको छ त्यो।
तपाईँले तपाईँको श्रीमती इनकेस तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने, टिकटकबाट, फेसबुकबाट, युट्युबबाट हेर्दैछ भने तपाईँले तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। होइन उहाँ जहाँसुकै छ भने यता नुकेर कतै बसेको छ भने जब केटासँग गएको छैन भने ऊ घर आउनु, त्यस्तो किन नसोधिकन कसैले गयो। अब छोरी पनि रुँदैछ त्यहाँ अहिले, ऊ छोरी पनि रुन्छ घरमा, आमालाई खोजी खोजी बस्छ, आमा मेरो कहाँ गयो।
रुइबस्छ है बच्चा?
यत्रो अब भर्खर कति 2.5 वर्ष त लाग्यो छोरी, 2.5 वर्ष पनि पुगेको छैन।
ल ठिक छ। करण शर्मा हुनुहुन्छ दर्शकबिन हामीमा, सुस्मिताको श्रीमान।
हजुर हजुर हजुर।
ल ठिक छ, म फेरि तपाईँसँग कन्ट्याक्टमा रहन्छु ल।
ए हुन्छ सर हुन्छ।
हस्, ल अहिले राखेँ। दर्शकबिन, पक्कै पनि एउटा महिला, एउटा श्रीमती यदि कतै जान्छिन् भने, हराउँछिन् भने पक्कै पनि केही न केही ठुलो कारणहरू पनि हुनसक्छ। थोरै थोरै कारणले गर्दा ठुलो कारण पनि बन्न सक्छ। अब त्यो नहोस्, कतै घुर्की लाएर बसेको हो भने पनि सुस्मिताजी बहिनी नै हो तपाईँ, आउनुहोला एकपटक।
छोरी रोइरहेछन्,
म छोरी रोइरहेछ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको छोरीलाई भन्नुहोस्।
त्यही भन्न चाहन्छु कि छोरी जता होस् घर, सुस्मिता जता होस् घर आउनु हो।
भन्नु। सुस्मिता भनेर बोलाउनु।
यहाँ छोरी रोइरहेछन्, पुरा छटपटाइरहेछन् छोरी, सानो छोरी छन्, यही भन्न चाहन्छु।
छोरीले नाखै काटेर गयो भने के गर्ने?
अब नाखै काटेर गयो भने अब एकचोटि त भेटौँ न, कता छन् के छन्।
छोरी त छोरी हो, नयाँ ज्वाइँसँग गए पनि आओस् होइन,
छोरी त छोरी हो, आओस् देखाइदियोस्, तर एकचोटि बाउ आमाको कन्ट्याक्टमा आओस्।
कमसेकम जसरी हुन्छ बाबुआमाको कन्ट्याक्टमा आओस्। तपाईँ के भन्न चाहनुहुन्छ बुहारीलाई?
म पनि बुहारी जहाँ तपाईँ नुकेर हुनुहुन्छ, बरु यो नुकेर किन बस्नु, तपाईँ इच्छा छैन बस्ने ससुरालमा त तपाईँ डाइरेक्ट आउनु माइतै, आफ्नो माइत आउनु, माइतमा गएर बुवा म त्यहाँ बस्दैन, त्यो घरमा केचकेच हुन्छ या जे हुन्छ, मलाई दुख दिन्छ या सुख दिन्छ, म त्यहाँ बस्दैन, म अब अन्तै बस्छु भनेर उहाँको खुसी। अब उहाँ बसेन भने हामी त जबरजस्त राख्न सकिँदैनौँ, मिल्दैन। त्यही हो, अब निस्केन भने त अब के गर्नु, अब हामी खोज तलास पनि अब गर्नु पर्यो। भरसक।
पक्कै पनि दर्शकबिन
अब यता आमा पनि छटपटिरहेछन्, खाना साना सबै छोडिरहेछन्, आमा पुरा सिरियसै भएको छन् आमा।
सिरियसै भएको छ है
पुरा सुस्मिताको आमा,
सुस्मिताको आमा।
पार्वती शर्मा।
अब उता सानो नानी पनि पुरा छटपियाइरहेको छ, त्यो नानी रोए पनि हामीहरूको आँखाबाट आँसु आउँछ।
कस्तो
रात दिन दुध खाने नानी छन् सानो।
दुध खाने बच्चा छोडेर गयो।
त्यही छोरीलाई त्यही मिन्ती गर्छु म हो, छोरी जता होस् जहाँ होस् एकचोटि बाबुआमाको सम्पर्कमा आइदिनु, चाहे ससुरा बाबुको सम्पर्कमा चाहे आफ्नो श्रीमानको सम्पर्कमा आइदिनु, ढुक्क भएर बस्छौँ हामीहरू। त्यो आफन्तहरूलाई, बाबुआमालाई, बच्चालाई त्यसरी नतर्पाउनु।
पक्कै पनि सुस्मिता बहिनी, तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई थाहा छैन होला, हामी हाम्रो पुरानो भिडियोहरू हेर्नुहोला। यदि इनकेस तपाईँले यो भिडियो तपाईँको छेउमा आइपुग्यो भने हाम्रो च्यानलमा पुरानो भिडियोहरू हेर्नुहोला। हामीले कस्तो कस्तो ठाउँमा गएर कसरी लुकेको मान्छेलाई पक्रेका छौँ त्यो याद गर्नुहोला। तपाईँ इनकेस तपाईँले यतिखेर एउटा सानो दुधे बच्चा
चाहे कोही ससुराले केही दिक्कत दियो, केही दुःख दियो, त्यो आएर खुलेआम भन्नु, मिडियाको अगाडि आएर बोल्नु, बाबुआमाको अगाडि आएर बोल्नु, आमालाई भन्नु, आफन्तलाई भन्नु, यस्तो यस्तो मलाई दिक्कत दिएको थियो, यस्तो झाइ झगडा भएको थियो, यस्तो दुःख भएको थियो, सबैले सुनिन्छन्। त्यो आएर सबै कुरा एकचोटि कन्ट्याक्ट भएर आफ्नो परिवारसँग सम्पर्क भएर त्यो सबै आफ्नो दुःखहरू सबै बताउनु।
पक्कै पनि यो कुनै वस्तु हराएको होइन, वस्तु हराउँदा त माया लाग्छ, यहाँ त मान्छे हो। मान्छे हराइरहेको अवस्थामा सुस्मिताजी तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कुनै कुनै केटासँग हुनुहुन्छ कि आफै लुकेर बस्दै हुनुहुन्छ कि काहीँ कतै काम गर्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुभयो भने तपाईँ सामु आइपुग्यो भने हाम्रो स्क्रिनमा दिएको नम्बरमा अथवा नजिकैको प्रहरी कार्यालयमा एकपटक सम्पर्क गरिदिनु होला।
म त छोरीलाई
तपाईँको आमा, तपाईँको बुवा, तपाईँको बच्चा, सासू ससुरा र तपाईँको श्रीमान एकदम तनावमा हुनुहुन्छ। त्यही भएर तपाईँ आउनुहोस्, किनभने तपाईँ अहिले सम्पर्कविहीन हुँदा दुईटा परिवार यतिखेर तनावमा छन्, बिचल्ली अवस्थामा छन्।
खानासाना सबै बन्द भएको छ, सबै चुलो चप्टा सबै बन्द भएको छ यो छोरीको लागि अहिले।
कमसेकम तपाईँ आइदिनु भयो भने ढुक्क त हुन्छ, आमा बाउलाई कमसेकम तनाव त हुँदैन। यतिखेर उहाँ इन्डियाबाट आउनु भएको छ,
अब एउटै छोरी छ, न दुईटा न तिनवटा, एउटै छोरी मेरो।
एउटै छोरी, त्यो पनि यतिखेर कता छ कता गायब छ होइन,
कता छ? अब छोरी भन्ने त्यो छोरी के भने छोरी भन्ने मेरो आशै छैन।
एउटै सन्तान त्यो पनि गायब। यतिखेर तनाव, बुवा र आमालाई तनाव भएको छ, आमा खाना खानु भएको छैन अरे, यता सासू ससुराको उस्तै तनाव छ। अब त्यो बच्चा पालेर बस्नुपर्ने हो, अब त्यो नानी सुस्मिताले हेर्नुपर्ने हो। यतिखेर सासू ससुराको पनि बेहालत छ, उता श्रीमान काममा फोकस गर्न पाएको छैन। तपाईँको चाहना के हो? एकपटक सम्पर्कमा आएर भनिदिनु होला,
म त्यही छोरीलाई चाहन्छु नडराइकन आउनु, एकपल्ट कन्ट्याक्टमा आउनु, सिर्फ कन्ट्याक्टमा आउनु बस, नडराइकन, केही गर्दैन तिमीलाई, केही गर्दैन, कसैले केही हात लगाउँदैन, म छु, कसैले केही गर्दैन, कसैले हात लगाउँदैन।
म छु भन्नु न होइन। तपाईँ ढुक्क भएर सुस्मिताजी आउनुहोला, यही आग्रह गर्दै म यो सम्पूर्ण भिडियो दर्शकवृन्दहरूलाई यही आग्रह गर्न चाहन्छु, तपाईँले यदि कतै नजिकै देख्नुभयो भने हामीले फोटो राखिदिएका छौँ, त्यो फोटोमा हेरेर चिन्नुहुने दर्शकहरूले हामीलाई खबर गरिदिनु होला, ताकि हराइरहेको ती नानी बहिनी चाँडोभन्दा चाँडो भेटोस् भन्दै म यस भिडियोबाट बिक लिम्बू बिदा चाहन्छु। हस्त, नमस्ते।